नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल मङ्सिर महिनाको 11 गते मङ्गलबार, हेमन्त ऋतु, मार्ग कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 4 बजेर 2 मिनटसम्म, त्यसपछि द्वादशी तिथि। हस्ता नक्षत्र 5 बजेर 42 मिनटसम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 26 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 कछलागा। सूर्योदय बिहान 6 बजेर 35 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज मार्ग कृष्ण पक्षको एकादशी तिथि, उत्पत्तिका एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्रीहरि विष्णु भगवानको विशेष रूपले पूजा तथा उपासना गरेर मनाउँदै उत्पत्तिका एकादशी पहिलो भएको हुनाले एकादशीको व्रत लिन चाहनेहरूले उत्पत्तिका एकादशीबाटै एकादशी व्रत अनुष्ठानको प्रारम्भ गर्नुपर्ने मान्यता। सन्त निरङ्कारी मिसनको 77औं अन्तर्राष्ट्रिय सन्त समागम भारतको हरियाणा स्थित समलखामा सम्पन्न। नेपाल लगायत देश विदेशबाट लाखौं सन्त महापुरुष तथा भक्तजनहरूको समागममा सहभागिता। अब समाचार विस्तारमा। आज मार्ग कृष्ण पक्षको एकादशी तिथि, उत्पत्तिका एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्रीहरि विष्णुको विशेष रूपले पूजा तथा उपासना गरेर मनाउँदैछन्। मङ्सिर महिनाको कृष्ण पक्षमा एकादशीको उत्पत्ति भएको धार्मिक मान्यता रहेकोले यसलाई उत्पत्तिका एकादशी भनिएको हो। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो भएको हुनाले यस एकादशीको व्रत लिन चाहनेहरूले यसै उत्पत्तिका एकादशीबाट एकादशी व्रत अनुष्ठानको प्रारम्भ गर्नुपर्ने बताइन्छ। एकादशी समान पापनाशक व्रत अर्को नभएको बताइन्छ। एकादशी महात्म्य सुन्नाले मात्र पनि सहस्र गोदानको पुण्यफल प्राप्त हुने मान्यता छ। एकादशीमा उपवास गरेर राति जागरण गर्नाले व्रत लिने व्यक्ति श्री विष्णुको अनुकम्पाले भागीदार हुन पाउने विश्वास रहिआएको छ। उपवास गर्न असमर्थ व्यक्तिहरूले पनि एकादशीका दिन कमसेकम अन्नको परित्याग गर्नुपर्ने बताइएको छ। एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश भएर ठूलो दोष लाग्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। एकादशीको व्रत समस्त प्राणीहरूका लागि अनिवार्य नै मानिएको छ। एक रिपोर्ट।
पद्म पुराण अनुसार धर्मराज युधिष्ठिरले एकपटक भगवान श्रीकृष्णलाई एकादशी तिथिको उत्पत्तिका विषयमा राखेको जिज्ञासामा भगवान श्रीकृष्णले यसबारे दिनुभएको जवाब अनुसार सत्ययुगमा मुर नामक भयंकर दानवले देवराज इन्द्रलाई पराजित गरेर स्वर्गमाथि आधिपत्य जमाएपछि दुखित बन्नुभएका सबै देवताहरू भगवान महादेवको शरणमा पुगेर सम्पूर्ण बेली विस्तार सुनाउनुहुन्छ। देवताहरूको पुकार सुनेपछि श्री महादेव देवगणलाई साथै लिई क्षीरसागर पुग्नुहुन्छ। त्यहाँ शेषनागको शय्यामा योग निद्रामा लीन रहनुभएका भगवान श्री विष्णुलाई देखेर देवराज इन्द्रले स्तुति गरी श्री विष्णुलाई जागा गराउनुहुन्छ। देवताको अनुरोधमा भगवान श्री विष्णुले मुर दैत्य उप आक्रमण गर्नुहुन्छ। असंख्य असुरहरूको संहार गरेर नारायण बद्रिका आश्रम पुग्नुहुन्छ। त्यहाँ भगवान 12 योजन लामो सिंहावती गुफामा निद्रा लीन हुनुहुन्छ। दैत्य मुर पनि भगवान श्री विष्णुलाई मार्ने उद्देश्यले गुफामा पस्छन्। मुर प्रवेश गर्नासाथ भगवान श्री विष्णुको शरीरबाट दिव्य अस्त्र शस्त्रले युक्त एक अति रूपवती कन्या उत्पन्न हुन्छन्। ती कन्याले आफ्नो केवल हुँकारले मात्र दानव मुरलाई भस्म बनाउँछिन्। भगवान नारायण जागा भएपछि दानव मुरको मृत शरीर देखेर विस्मित भई सोद्धा ती कन्याले आफूले दैत्यको वध गरेको बताउँछिन्। कन्याको यस्तो अद्भुत पराक्रमबाट प्रसन्न भई भगवान विष्णुले एकादशी नामक ती कन्यालाई मनोवाञ्छित वरदान दिई उनलाई आफ्नो प्रिय तिथि घोषित गरिदिनुहुन्छ। भगवान श्री विष्णुको अभिष्ट वरदान पाएर परम पुण्यप्रदा एकादशी असाध्यै खुसी हुन्छन्। यसरी भगवान श्रीकृष्णले युधिष्ठिरको एकादशी बारे राखेको जिज्ञासाको उत्तर दिँदै एकादशी व्रतको महत्व समेत दर्शाउनुहुन्छ। भगवान श्रीकृष्णका अनुसार जुन मनुष्यले जीवन पर्यन्त एकादशीको उपवास गर्दछ त्यो मरणोपरान्त वैकुण्ठ पुग्दछ। एकादशी समान पापनाशक व्रत अर्को कुनै पनि छैन। एकादशी महात्म्य सुन्नाले मात्र पनि सहस्र गोदानको पुण्यफल प्राप्त हुन्छ। एकादशीमा उपवास गरेर रात्रि जागरण गर्नाले व्रत लिने व्यक्ति श्री विष्णुको अनुकम्पाको भागीदार हुन पाउँछ।
उपवास गर्न असमर्थ व्यक्तिले पनि एकादशीको दिन कमसेकम अन्नको परित्याग गर्नुपर्छ। एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश हुन्छ तथा ठूलो दोष लाग्छ भन्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। एकादशीको व्रत समस्त प्राणीहरूको लागि अनिवार्य नै मानिएको छ।
परमात्मा ईश्वरलाई नजानेसम्म मानव जीवन सार्थक हुन सक्दैन। निराकार परमात्मालाई जान्नका लागि आध्यात्मिक शिक्षाको आवश्यकता पर्दछ। आध्यात्मिक शिक्षा नै भौतिक शिक्षाको पूरक हो। जबसम्म हामी भौतिकका साथै आध्यात्मिक शिक्षालाई पनि ग्रहण गर्दैनौँ तबसम्म हाम्रो शिक्षा पुरा हुन सक्दैन र जीवन अपुरो नै रहन्छ। आत्माले जबसम्म परमात्मालाई जान्दैन तबसम्म हामीले आफूलाई शरीरको रूपमा मात्र मानेका हुन्छौँ। मानव भएर हाम्रो कर्तव्य के हो, हाम्रो मूल स्वरूप कुन हो, वास्तविक ठेगाना कहाँ हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी सबै ईश्वरका अंश हौँ, यसको बोध सद्गुरुबाट मात्र सम्भव छ र सद्गुरुले साक्षात्कार निराकारको दर्शन गराउन सक्छन्। मानव जीवनमा आध्यात्मिक शिक्षाको अपरिहार्यतालाई मध्यनजर गर्दै सन्त निरङ्कारी मिसनको 77औं अन्तर्राष्ट्रिय सन्त समागम सम्पन्न भएको छ। सद्गुरु माता सुदीक्षाज्यूको प्रमुख आतिथ्यतामा 77औं सन्त समागम भारतको हरियाणाको समलखामा सम्पन्न भएको हो। सन्त निरङ्कारी मिसनको 77औं अन्तर्राष्ट्रिय सन्त समागममा नेपाल लगायत देश विदेशबाट लाखौं सन्त महापुरुष सन्त समागममा उपस्थित रहेका थिए। एक रिपोर्ट।
निरङ्कारी मिसनको शिक्षाले भक्तहरूमा मिलवर्तन र एकत्वको सुन्दर भावना देख्न सकिन्छ। बालबालिका, युवा र वृद्ध वृद्धा सबैले उत्साहपूर्ण हृदयले सेवाहरूमा योगदान दिएका थिए। समागममा उपस्थित भक्तजनहरूले आध्यात्मिक शिक्षाको लाभ लिइरहेका छन्। मानव सेवामा लागेका यी सबै सेवादार र भक्तहरूको अनुहारमा थकान होइन, आनन्दको आभास देख्न सकिन्थ्यो। आफ्नै लगानीमा भारतको हरियाणाको समलखा सन्त समागममा पुगेका देश विदेशका लाखौंको संख्यामा आउने भक्तजनको लागि उचित व्यवस्था मिलाइएको थियो, जहाँ भिन्न भिन्न जात जाति भाषा भाषीका मानिसहरूलाई सद्गुरुले एउटै मालामा उनेर राखेको र अनेकतामा एकता गरेको सन्त भक्तहरूको भनाइ छ।
दासको त यो यसको बारेमा व्याख्यान गर्न कुनै क्षमतै छैन। त अहिले लगभग 21 वर्ष भयो समागम गर्न लागेको दासको, र अहिलेको जस्तो सुन्दर र चहकिलो मानव परिवारको सङ्ख्या पनि एकदमै उत्साहपूर्ण जस्तो दासलाई कहिल्यै त्यस्तो अरू सालको भन्दा धेरै जस्तो रमणीय चमत्कारी माहौल दासले पायो। यो त सद्गुरुको कृपा हो। यो अन्तर्यामी जो छ यो ब्रह्मज्ञानको चाहिँ चमत्कार हो। यो ब्रह्मज्ञानको सिक्रीमा बाँधिएको हुन्छ सन्त। रहिमन धागा प्रेमका मत तोडो चटकाए, टुटे तो जुडे नहीं जुडे गाँठ पड जाए। यो कुरालाई कि चाहिँ माहौललाई चाहिँ सम्हालेर बसेको हुन्छ सन्त। त्यसैले यो शान्ति, धैर्य, नम्रता, प्यार, प्रेमको गरगहना चाहिँ गहना लगाएको हुन्छ सन्तले। त्यही भएर यो चाहिँ यस्तो माहौल बन्छ।
समागमको माहौल र समागमको कृपा त महात्माजी अब भनेर कोही साध्यै छैन, यसको वर्णनै गर्न सकिन्न। अरू अब यसको वर्णन हामी क्या गर्न सकौँ, हामीले कोही वर्णनै गर्न सक्दैन। यसको कृपा अपार छ। यसमा त महात्माजी भिडभाडमा त अब कसैको शरीरमा अथवा कसैको पाउमा पाउ छुए पनि धन्य निरङ्कार भएर हामी आफै नै पाउ छुने गर्छौँ। त्यो भयो भने सबैले त्यही गर्छौँ, त्यही गऱ्यो भने त सबै शान्ति नै भइगयो महाराज। सद्गुरुको लीला त अपार पार छ, यसको वर्णनै गर्न सक्ने, यसो वर्णन त तपस्या गर्ने ऋषिमुनिले गर्न सक्यो भने हामी क्या गर्न सक्छौँ। तर हामीमाथि दया, हामीमाथि कृपा बहुत गरेको छ, हामीलाई बहुत आनन्द, बहुत विश्वास छ।
77औं वार्षिक निरङ्कारी सन्त समागममा भिन्न भिन्न संस्कृतिहरूको पृष्ठभूमि लिएर देश विदेशबाट लाखौंको संख्यामा आएका श्रद्धालु भक्तजन निरङ्कारी मिसनका अनुयायीहरूले समालखा स्थित निरङ्कारी आध्यात्मिक स्थलमा विश्व बन्धुत्व तथा वसुधैव कुटुम्बको अनुपम दृश्य साकार गरेका छन्। यदि हामी वैज्ञानिक दृष्टिकोणले हेर्छौँ भने हाम्रो मस्तिष्कको त्यही भागले कृतज्ञताको भाव ल्याउँछ अनि त्यही भागले चिन्ताको भाव पनि प्रकट गर्दछ।
अब यो हाम्रो व्यक्तित्वमा निर्भर हुने कुरा हो कि हामी कुन भावलाई आफ्नो जीवनमा अपनाउँछौँ। यदि हामी निरन्तर कृतज्ञताको भाव आफ्नो जीवनमा अपनाउँदै गयौँ भने निश्चित रूपमा हाम्रो अन्तर्मनमा चलिरहेको उथलपुथल भावहरू स्वतः नै हामीबाट दूर भएर जानेछन् र उसको ठाउँमा मनमा केवल सुकुन, शान्ति र सद्भावनाको वास हुनेछ। सकुनको प्राप्ति र अनुभूति गर्नका लागि सद्गुरुबाट ब्रह्मज्ञान प्राप्त गरी यो परम सत्यलाई निरन्तर महसुस गरेर मात्र सम्भव हुन्छ।
77 निरङ्कारी सन्त समागममा सद्गुरु माताजीबाट विस्तार से असीमकी ओर भनेको छैन, विस्तारबाट हामी असीमतिर जान सक्छौँ। भन्नको मतलब के, यो परमात्मा ईश्वर असीम छ, असीमबाट विस्तार। के हरेक वस्तुको हाम्रो चाहना हुन्छ, म एउटा धनी हुँ, म एउटा परिपूर्ण हुँ, म एउटा के अरे विद्वान हुँ भन्ने किसिमको हाम्रो एउटा भावना भएको हुन्छ। त्यसलाई विस्तार गर्नका लागि त्यो कार्यक्रम गर्नु पर्यो। यो विस्तारमा परिणत हुनका लागि परमात्मा ईश्वरलाई जान्नु आवश्यक, त्यो कसको सद्गुरुको माध्यमबाट। अनि मात्रै हाम्रो सङ्कीर्ण भावना सोच छ सानो, त्यसलाई विशाल बनाउन सक्छौँ। त्यो किसिमको आज विश्व बन्धुत्वको सारा विशाल परिवारलाई जोड्नका लागि यो अभियान हो।
सूर्यको पहिलो किरणदेखि सूर्यास्तसम्म सद्गुरुलाई यथार्थमा देखेर हजारौं भक्तजनहरू निस्वार्थ रूपमा सेवामा लागिरहेको दृश्य जताततै देखिन्थ्यो। 1 लाख भन्दा बढी सेवा दलहरूले भिन्न भिन्न स्थानमा सेवा गरिरहेको सन्त समागम कमिटीका संयोजकको भनाइ छ।
जब हम मेडिकल सर्विसेज की बात करें तो यहाँ 5 एलोपैथिक डिस्पेंसरीज हैं, 5 होम्योपैथिक डिस्पेंसरीज हैं, 40 फर्स्ट एड सेंटर्स बनाए गए हैं अलग अलग ग्राउंड में, अलग अलग स्थानों पर। और एक हर साल की तरह विदेश से, खास करके नॉर्थ अमेरिका से कायरोप्रैक्टिक डॉक्टर्स की टीम आती है, वो भी इस बार आए हुए हैं। कायरोप्रैक्टिक डॉक्टर्स जो हमारे स्नायु यंत्र यानी कि बैक, रीढ़ की हड्डी का इलाज करते हैं। एक विशेष उनके पास टेक्निक होती है जो वो सीखते हैं एक डिग्री के माध्यम से। इस प्रकार से बहुत खूबसूरत ये रूप बन रहा है। हैवी ट्रैफिक, लाइट व्हीकल, इन सबको संभालने के लिए निरंकारी मिशन के सेवा दल 1 लाख के आसपास सेवा दल के स्वयंसेवी हैं, पुरुष और महिलाएं जो दिन रात इस सेवा के अंदर लगे हुए हैं।
सद्गुरु माताजीका अनुसार सेवाको लागि आफ्नो शरीर र धन शुद्ध गर्नुपर्ने हुन्छ र त्यसका लागि दान गर्नुपर्ने हुन्छ। मन र हृदयको शुद्धिले त्रिविध कल्याण हुन्छ। तन, मन र धनले गरेको सेवालाई सदा सर्वोत्कृष्ट मानिनुका साथै यसले गर्दा सर्वत्र कल्याण हुने सद्गुरु माता सुदीक्षाजीको भनाइ छ। आनन्दले भरिपूर्ण जीवनका लागि परमात्माप्रति कृतज्ञ रहनुपर्नेमा समेत सद्गुरु माता सुदीक्षाजीले जोड दिनुभएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मार्ग कृष्ण पक्षको एकादशी तिथि उत्पत्तिका एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री हरि विष्णु भगवानको विशेष रूपले पूजा तथा उपासना गरेर मनाउँदै उत्पत्तिका एकादशी पहिलो भएको हुनाले एकादशीको व्रत लिन चाहनेहरूले उत्पत्तिका एकादशीबाटै एकादशी व्रत अनुष्ठानको प्रारम्भ गर्नुपर्ने मान्यता। सन्त निरङ्कारी मिसनको 77औं अन्तर्राष्ट्रिय सन्त समागम भारतको हरियाणा स्थित समलखामा सम्पन्न। नेपाल लगायत देश विदेशबाट लाखौं सन्त महापुरुष तथा भक्तजनहरूको समागममा सहभागिता। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ होस्। नमस्कार।